नमस्ते साथीहरू, स्टडी नेपालको नयाँ भिडियोमा यहाँलाई स्वागत छ। अहिले हामी ब्याचलर फोर्थ इयरको नेपाली स्टडिजको सब्जेक्ट्सहरूमा, च्याप्टर्स, युनिट्सहरूमा डिस्कस गरिरहेका छौँ र युनिट 6 को पार्ट 1 सम्म हामीले हालिसकेका छौँ। अहिले चाहिँ हामी युनिट 6 को पार्ट 2 मा छौँ है त। सो युनिट 6 को यहाँ पार्ट 1 रहेछ, यो चाहिँ पार्ट 2 हो। अनि युनिट 6 को पार्ट 2 मा हामी छौँ र के के छ त युनिट 6 को पार्ट 1 त हामी हेरिसक्यौँ र पार्ट 2 मा के के छ हामीले अब छलफल गर्नेछौँ है त। हजुरलाई थाहै छ मैले कन्टेन्ट इङ्ग्लिस नेपाली दुवैमा राख्छु। डिस्कसन इङ्ग्लिसमा भए पनि, क्वेसनको डिस्कसन इङ्ग्लिसमा भए पनि भाषा चाहिँ नेपालीमा नै हामीले छलफल गरिरहेका हुन्छौँ। त्यही भएर हजुरहरूलाई पनि जुनसुकै मिडियम भए पनि गाह्रो चाहिँ हुने छैन र अब ढिलो नगरी अगाडि बढौँ है त। क्वेसन नम्बर 7 छ, explain about ancient Nepali literature of Nepal. नेपालको एन्सियन्ट नेपाली लिटरेचरको बारेमा के के छ त जान्न है त। Ancient Nepali literature refers to the earliest forms of written or oral literary expression, यानि बोलिने अथवा लेखिएको एक्सप्रेसन इन नेपाल हो, before the development of modern Nepali language. Ancient Nepali literature भनेको चाहिँ अर्लिएस्ट फर्म जुन चाहिँ हामीले बोल्थ्यौँ अथवा लेख्थ्यौँ होइन, जस्तै हाम्रो संस्कृतका श्लोकहरू भए, जुन कति श्लोकहरू नलेखे पनि पास अन हुँदै गयो नि त, कति आइडियोलोजी, कति कस्टम्सहरू, कति प्रथाहरू लेखिएका छैनन् तर पास अन हुँदै गए। अनि कति लिट्रेचरहरू जस्तै ढुङ्गामा लेखिएका लिट्रेचरहरू, यस्ता चिजहरू चाहिँ पास अन हुँदै गए। यो कहिलेको हो नि त? एन्सियन्ट टाइमको पिरियड। क्लासिकल्ली नेपाली भाषामा भन्दा पनि मोरओभर संस्कृत नेवारीतिर हामीले बढी देख्न सक्छौँ नेपाल भाषामा। अब टाइम पिरियड भन्यो भने यो चाहिँ लगभग 400 देखि 750 एडी, अराउन्ड 18औँ शताब्दीको बेलादेखि 18औँ शताब्दीको समयसम्म चाहिँ यो पिरियड चलेको थियो। यो बेला के क्यारेक्टरिस्टिक्स के के थियो भन्दाखेरिमा रिलिजियस, साइकोलोजिकल एन्ड डाइड्याक्टिक थिम्सहरूमा थियो होइन। अलिकति मोरओभर रिलिजियस धार्मिक कुराहरू होइन, साइकोलोजिकल कुराहरू हुन्थे। म्याक्सिमम् चाहिँ संस्कृत भाषामा लेखेका हुन्थे, केही केही चाहिँ खस, नेवार, नेपाल भाषा र मैथिलीमा पनि हुन्थे। Literature was often linked with Hinduism and Buddhism. Moreover चाहिँ हिन्दुइजम र बुद्धिज्ममा लिङ्क गरिथ्यो नेपालको कुरामा चाहिँ। अनि इन्सक्रिप्सन्सहरू लेखेको, मनुस्क्रिप्ट्सहरू लेखेको, स्टोन स्ल्याब्सहरू रेकर्ड्समा भएको चाहिँ हामीले भेट्न सक्छौँ। त्यो बेला मेन ल्याङ्ग्वेज कुन कुन युज हुन्थ्यो भन्दाखेरिमा संस्कृत, खस भाषा, नेवार भाषा र मैथिली भाषा बढी प्रयोग गरिन्थ्यो। अनि नोटेबल पिरियड्स एन्ड वर्क्स चाहिँ लिच्छवी पिरियडको चाहिँ 400 देखि 750 एडीको समय हो। ल्याङ्ग्वेज भनेको संस्कृत नै हो मोस्टली युज हुने। मिडियम चाहिँ स्टोन्समा लेखिन्थ्यो, स्टोन्स इन्सक्रिप्सनहरूमा लेखिन्थ्यो, कपर प्लेट्समा लेखिन्थ्यो, रिलिजियस टेक्स्टहरू भेट्न सकिन्छ। मिडियम चाहिँ कहाँनिर हुन्थ्यो भन्दाखेरि कन्टेन्ट चाहिँ के हुन्थ्यो त भन्दाखेरि म्याक्सिमम् राजाको तारिफ गरेको प्रेजेस अफ किङ्स, अनि हिन्दू बुद्धिस्ट म्यासेजहरू, ग्रान्ट्सहरू होइन, मन्त्रहरू, श्लोकहरू, भगवान्का कुराहरू लेखिएको चाहिँ भेटिन्थ्यो। अब इक्जाम्पल्स भनेको हामीले भेटेको चाहिँ इन्सक्रिप्सन अफ किङ अंशुवर्मा, अंशुवर्माको चाहिँ हामीले इन्सक्रिप्सन भेट्न सक्छौँ। चाङ्गु नारायणमा भएको मानदेवको इन्सक्रिप्सन्सहरू भेट्न सक्छौँ होइन। त्यसपछि सुरु हुन्छ मल्ल पिरियड। मल्ल पिरियडमा चाहिँ literature flourish due to royal patronage. त्यो बेला चाहिँ रोयल्सहरू होइन, राजपरिवारहरू नै एकदमै बढी लिट्रेचरमा लागेको, राजाहरूलाई नै कविताहरू मनपर्ने, कथाहरू मनपर्ने, लेख्न मनपर्ने भएको कारणले त्यो बेला चाहिँ लिट्रेचर चाहिँ एकदमै नै फ्लरिस गर्यो। ल्याङ्ग्वेज चाहिँ हामीले संस्कृत युज गर्थ्यौँ, नेपाल भाषा युज गर्थ्यौँ र खस नेपाली युज गर्थ्यौँ। अनि किङ देमसेल्भ्स नै पोएट थिए, उनीहरूले प्ले राइट्सहरू गर्थे होइन। त्यो बेलाको कुरा गर्नुपर्दा नोटेबल फिगर्स भनेको किङ जयस्थिति मल्ल एकदमै हुन्, जसले चाहिँ धेरै किताबहरू पनि लेखेको भन्ने मान्य छ। अनि संस्कृतका श्लोकहरू अनि भनौँ न सिस्टम्सहरू पनि, एडमिनिस्ट्रेसन पनि त्यसरी नै चलाएका थिए। अनि ललितपुरका सिद्धि नरसिंह मल्ल, प्रताप मल्ल जो आफै कवि थिए होइन, नाटकहरू लेख्थे अनि नाचहरू मन पराउँथे, कार्तिक नाचहरू सुरु गरेको भन्ने कुराहरू त्यो भेट्न सकिन्छ। अनि डेभलपमेन्ट अफ ड्रामाजहरू डेभलप भयो, डिभोसनल सङ्ग्सहरू भयो, इपिक पोइट्रीहरू सुरु भए है, महाकाव्य, श्लोक काव्यहरू सुरु भए। अब folk and oral literature, early forms of Khas Nepali use in अब लोकगीतहरूमा, गाथाहरूमा, मिथ्सहरूमा हामीले भेट्न सक्छौँ। अनि यो चाहिँ transmitted orally by the people. यो चाहिँ कसरी ट्रान्समिट भयो भन्दाखेरिमा बसिराख्यो र ओरल चाहिँ कस्तो भन्दाखेरि अब जस्तो हजुरबाले नातिलाई सुनाउने, नातिले उसको नातिलाई सुनाउने गरेर यसरी यसरी अहिलेसम्म पास अन हुँदै गएको छ। समरी ओभरअल भन्नुपर्दाखेरि ancient Nepali literature develop through Sanskrit scholarly works, Newar dramatic traditions and Khas oral expressions. So संस्कृतको चाहिँ स्कलरी एकदम विद्वानहरूले लेखेको कामहरू, नेवारको चाहिँ ड्रामेटिक टिचिङ्स ट्रेडिसन्स होइन, नेवारको त कति धेरै ट्रेडिसनहरू छ नि त, त्यो ट्रेडिसनबाट पास अन भएको र खसको ओरल एक्सप्रेसन, खसमा चाहिँ लेख्ने चलन कम भएको कारणले गर्दाखेरि चाहिँ संस्कृति त्यो लिट्रेचरहरू चाहिँ पास अन हुँदै गयो थ्रु ओरल वे होइन। Often focusing on religion, psychology and royal achievements. केमा फोकस हुन्थ्यो त यी कामहरू? रिलिजन, साइकोलोजी र उसमा हुन्थ्यो, रोयलको अचिभमेन्ट्समा हुन्थ्यो। अनि the literature laid the foundation for medieval and modern Nepali literature. त्यो समयले चाहिँ नेपालको मिडिभियल र मोडर्न नेपाली लिट्रेचरलाई चाहिँ फ्लरिस गरेको हामीले देख्न सक्छौँ।
त्यही प्रश्नको उत्तर नेपालीमा छ। नेपालीमा प्राचीन नेपाली साहित्य परिभाषा, समयावधि, विशेषताहरू, मुख्य भाषाहरू भनेर छ। प्रमुख कलाकृतिहरू जुन काल र कृतिहरू जुन हामीले भर्खर डिस्कस गऱ्यौँ तिनै विषयमा हुन्। पज गरी गरी हेर्नु होला है त। ल, question number 8, explain about the periodization of Nepali literature. अब पिरियडमा चाहिँ कसरी डिभाइड भएको छ हेरौँ है त। एकदम सिम्पल छ, अलिकति सम्झिन चाहिँ पर्छ है यो क्वेसन कसरी डिभाइड भयो, कुन समयमा के के भयो भनेर जान्न पर्छ। त्यही भएर ध्यान चाहिँ दिनु, यदि कन्फ्युज हुनु भने फेरि हेर्नु, यो भिडियो सेम पेसमा नहेर्नु कि अलिकति फास्ट गरेर हेर्नु, 1.5x हेर्नु, 1.75मा, 2मा पनि हेर्न सक्नुहुन्छ, किनकि अब समय कम छ, एक्जामलाई धेरै पढ्नुपर्छ। सो छिटो छिटो सुन्दा पनि हुन्छ है, त्यस्तो पुरै सुनेर उ गर्नु पर्दैन, जम्प चाहिँ नगर्नु तर फास्ट चाहिँ सुन्नु। Okay, ancient period, Licchavi to early Malla period के छ भन्दाखेरि टाइम एप्रोक्सिमेटली यो कहिले भयो त भन्दा 400 देखि 1200 एडीसम्म। यो बेला चाहिँ literature was mostly written in Sanskrit र early forms of Khas language हामीले भेट्न सक्छौँ। अनि मोर ओभर रिलिजियस, फिलोसफिकल र रोयल इन्सक्रिप्सन्सहरूमा हामीले भेट्न सक्छौँ होइन। Early literary works includes epics, hymns and inscription praising kings and deities. So कामहरू कस्तो भेटिन्छ भन्दाखेरि इपिक्सहरूमा लेखेको होइन, दन्त्यकथामा लेखेको, कसैले भनेको गफहरूमा लेखिएको होइन, अनि सुनिएका कुराहरूमा लेखिएको, अनि राजाहरूको तारिफ गरिएको त्यस्ता कुराहरू हुन्थे। इक्जाम्पल्स के के छन् त? लिच्छवीको इन्सक्रिप्सन छन्, अर्ली संस्कृतका टेक्स्टहरू छन् है। सो मिडिभल पिरियड भनेको मल्ल पिरियड चाहिँ 12 देखि 18औँ सेन्चुरीको समय हो। फिचर्स यो बेला flourishing of literature due to royal patronage by Malla kings. अनि अघि भर्खरका कुरा भए, अघि भर्खरको क्वेसनमा पनि थियो नि त। अनि नेवार भाषा, संस्कृत र खस ल्याङ्ग्वेजमा थियो त्यो बेला। पोइट्री, ड्रामा, डिभोसनल सङ्ग्सहरू डेभलप भयो। अनि emphasizes on courtly literature, religious text and folk literature. Example भनेको चाहिँ सिद्धि नरसिंह मल्ल, प्रताप मल्लको, राजा प्रताप मल्लहरूको काम भयो। मोडर्न पिरियड भनेको पृथ्वीनारायण शाहले काठमाडौँ जितेदेखि अहिलेसम्मको समय हो है। यो बेला चाहिँ अब मोडर्न नेपाली ल्याङ्ग्वेज डेभलप भयो, नेपाली ल्याङ्ग्वेजलाई अझै इन्हान्स हुँदै गयो, मोर प्रायोरिटी नेपाली ल्याङ्ग्वेजतिर ढल्क्यो होइन, अरू ल्याङ्ग्वेजको प्रायोरिटी कम हुँदै गयो। अहिलेको समयमा चाहिँ अरू ल्याङ्ग्वेजलाई नै प्रायोरिटी दिनुपर्छ अथवा प्रोटेक्ट प्रिजर्भ गर्नुपर्छ भनेर कामहरू भइरहेको छन्। अनि यो समयमा चाहिँ वेस्टर्न, अझै वेस्टर्न लिटरेरी स्टाइल्स र एजुकेसन सिस्टमको इन्फ्लुएन्स आयो। इङ्ग्लिसमा पढ्नुपर्ने होइन, अब इन्टरनेसनल ल्याङ्ग्वेज फ्रेन्च सिक्नुपर्ने, स्पेनिस सिक्नुपर्ने, यो ग्रोथहरू देखेको छ। अनि growth of prose, novels, essays, short stories and modern poetry. अब स्ल्याम पोइट्रीहरू सुरु हुने होइन, अलिक डिफ्रेन्ट टाइपको कविताहरू सुरु हुने। पहिला पद्य मात्र लेख्थे, अनि गीत गाएर क्या, जस्तै नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, यस्तो कविता हुन्थ्यो नि। अब चाहिँ छन्द नमिले पनि जस्ट केही कुरा लाइन मिल्यो भने होइन, सुन खुन सुन जुन यस्तो मिलाएर पनि होइन सायरी गजलहरू सुरु चाहिँ हुन लाग्यो है। अर्को increase publication of books, newspapers and journals. Important writers को को हो त यो बेलाको इम्पोर्टेन्ट राइटर भनेको चाहिँ Bhanubhakta Acharya, father of Nepali poetry, Lekhnath Paudel, Laxmiprasad Devkota, Siddhicharan Shrestha, धेरै राइटरहरू छन् होइन। समरी एन्सियन्ट पिरियडदेखि मेनली संस्कृत र खस इन्सक्रिप्सन्स, रिलिजियस टेक्स्टहरू देख्न सकिन्छ। Rich literary activity under Malla kings in Sanskrit, Nepal Bhasa and Khas Nepali. Modern पिरियडमा rise of Nepali as a national literary language with diverse genres and modern themes. नेपालीमै छ अब यो कुरा जे छ ट्याक्कै पढ्न सक्नुहुन्छ, पज गर्नु, पढिहाल्नु है। ल अब हामी जाउँ क्वेसन नम्बर 9 मा। What is mass communication? Explain the history of mass media in Nepal. Mass communication भनेको एकअर्कासँग बोल्ने, एकअर्कासँग इन्फर्मेसन ट्रान्सफर गर्ने। मास कम्युनिकेसन भनेको धेरै मान्छेले धेरै चिजहरू चाहिँ एकैचोटि कम्युनिकेसनमा जाने। जस्तै न्युजमा के अरे टिभीमा न्युज देखायो, एकजनाले मात्रै हेर्छ, हेर्दैन नि, एकैचोटि करोडौँले हेर्न मिल्छ। मास कम्युनिकेसन हो कि। Mass communication is the process of transmitting information, ideas, opinions or message to a large diverse audience. एउटा अडियन्सलाई होइन कि डाइभर्स अडियन्सलाई एकैचोटि। It involves the use of mediums like newspapers, radio, television, internet, films and social media. के केमा देख्न सकिन्छ? न्युज पेपर, रेडियो, टेलिभिजनहरूमा चाहिँ बढी देख्न सकिन्छ। की पोइन्ट्स के हो त? It targets a large audience simultaneously. यसले चाहिँ एकैचोटि ठुलो अडियन्सलाई टार्गेट गर्छ। अनि मोस्टली वान वे कम्युनिकेसन हुन्छ फ्रम सेन्डर टु रिसिभर्स। यसमा चाहिँ टु वे कम्युनिकेसन हुँदैन, सेन्डरले जे पठायो त्यही हेर्ने। जस्तै टिभीमा कसैले न्युज देखायो भने न्युजको रिप्लाई गर्न मिल्छ, मिल्दैन नि। So it is a one way communication. It plays an important role in shaping public opinion, culture, education and entertainment. अनि हिस्ट्री के छ त नेपालको भन्दाखेरि अर्ली प्रिन्ट मिडिया 1901 देखि, जब गोर्खापत्र सुरु भयो तब मान्छेहरूले राणा रिजाइमको बेला होइन, त्योभन्दा अगाडि त मास कम्युनिकेसन थिएन नै, किन भन्दाखेरि न्युज पेपर नै हो सुरुवात होइन। अनि गोर्खापत्रको सुरुवात भइसकेपछि बल्ल जनता जनता थियौँ, कागजहरू पुग्न थाले, इन्फर्मेसन पुग्न थाले, ओपिनियन्स पुग्न थाले। अनि यो सुरुमा चाहिँ गभर्मेन्ट इन्फर्मेसन स्प्रेड गर्ने होइन, गभर्मेन्टको एजेन्डा स्प्रेड गर्ने हेतुबाट सुरु गरिएको थियो। तर बिस्तारै बिस्तारै चाहिँ अरू बाटोमा पनि गयो। Print media grew slowly due to strict censorship. तर प्रिन्ट मिडिया अरू ओपन मिडियाहरू चाहिँ हुन सकेन किनकि एकदम सेन्सरसिप थियो होइन, राणाहरूले सबै रोक्थे। अब रेडियो एरिया सुरु भयो after the fall of Rana regime. Radio Nepal establish भयो 2007मा, 2007 चैत्र 20तिर हो सायद। रेडियो नेपाल अथवा radio became the major electronic medium to reach Nepali population. अब रेडियो चाहिँ नेपालको भनौँ न रेभोल्युसनमा ठुलो हात रेडियोको छ, किनभने रेडियो अब बोलेको आवाज सुनिने भयो। पत्रिकामा त लेखेको हुन्थ्यो, सबै बोल्न सक्ने के अरे सबै पढ्न सक्ने त थिएनन्, एजुकेटेड त थिएनन्, जो पढ्थे उनीहरूलाई मात्र थियो। तर रेडियो त प्ले गरेपछि त सुन्न त सक्यो, भाषा त बुझिन्छ, अनि मान्छेहरूबिच ओपिनियन सेयर भयो कि ओए रेडियोमा त आज यस्तो छ, रेडियोमा 8 बजे समाचार आउँछ, 12 बजे रेडियोमा यो चिज बज्छ। सो यस्तो भइसकेपछि जनता जनता थियौँ इन्फर्मेसन पुग्यो। न्युज पेपर ओपन इन्फर्मेसन थिएन किनकि पढे लेखेको मान्छेले मात्र बुझ्न सक्थ्यो, तर रेडियो हरेक जनताले बुझ्न थालेपछि नेपालको मास मिडिया सुरु भएको भन्न सकिन्छ, ग्रो भएको भन्न सकिन्छ। यसले चाहिँ एजुकेसन, इन्फर्मेसन डिसेमिनेसन र इन्टरटेनमेन्टमा एकदम ठुलो हेल्प गर्यो। त्यसपछि आयो टेलिभिजन एरा। टेलिभिजन एरामा चाहिँ अब जे कुरा सुनिरहेको थियो त्यो कुरा देख्न पाइयो क्या, अनि देखेर अझै ए यस्तो पो छ, जस्तै आज घाम लाग्यो यस्तो भयो, पोखरामा घाम लाग्यो, पोखरामा यस्तो फेवातालको तिरमा यसरी छाया परिरहेको छ माछापुच्छ्रेको, यो जस्ट सुनिन्थ्यो। तर टिभी आइसकेपछि त्यो कुरा देशभरिका जनताले देख्न पाए, ए यस्तो छ फेवाताल, ए यस्तो छ माछापुच्छ्रे, यस्तो छाया पर्छ। सो यो भिजुअलाइजेसन आउन थाल्यो कि भिजुअल मिडिया लिएर आयो होइन। अनि टेलिभिजनले चाहिँ अवेरनेस अझै इन्क्रिज गर्यो होइन, देखेर आँखैले देखेर बोल्दा त फरक हुन्छ नि त। अब expansion of print and broadcast media. अब के भयो त after the restoration of democracy media चाहिँ अलिकति फ्रिडमतिर गयो क्या। सो प्राइभेट न्युज पेपर्सहरू, एफएम रेडियोजहरू सुरु भयो। अब पहिला गभर्मेन्टको हुँदाखेरि के हुन्थ्यो त भन्दाखेरिमा गभर्मेन्टकै एजेन्डा हुन्थ्यो कि नेपाल टेलिभिजनले त्यही देखाउँथ्यो जो सरकारले देखाउन खोजिरहेको छ। तर जब प्राइभेट आयो तब के भयो त क्ल्यास अफ ओपिनियन भयो। उसले के भन्यो, होइन यो कुरा सही होइन, यो गलत हो, यो सरकारले गलत गरिरहेको छ। अर्कोले के भन्छ, हो यो सरकारले गलतै गरेको, सही के हो त, यो सही हो, यसरी कुरा डिस्कसन हुन थाल्यो। त्यसपछि digital and social media era सुरु भयो। अब मेन एरा सुरु भयो। अब मान्छेलाई अझै पनि टिभी किन्न पर्ने थियो, नेटवर्क जोड्न पर्ने थियो होइन, सब्सक्रिप्सन लिनुपर्ने थियो। अनि मिडिया हाउस पनि कस्तो हुन्थ्यो त, त्यो मिडिया हाउस चलाउँदा धेरै रिसर्च चाहिन्छ नि त, बायस्ड हुन्थ्यो क्या। अब कान्तिपुरले पनि त्यही चिज देखाउन चाहन्थ्यो जो उसलाई देखाउन मन छ होइन। तर अब इन्डिभिजुअलिटी हुने बित्तिकै के भयो त, सबैको ओपिनियन्सहरू हुन थाल्यो। भर्खरै मलाई केही कुरा भन्न मन लाग्यो भने मैले कुनै टिभीलाई पर्खिनुपर्छ पर्दैन, कसैले हालिदिनुपर्छ मेरो न्युज पर्दैन, म मोबाइल खोल्छु, रेकर्ड गर्छु, टिकटक, फेसबुक, इन्स्टाग्राम जता जता पाउँछु त्यता त्यता हालिदिन्छु युट्युबमा। सो यसरी पनि त डिजिटल मिडिया एरा सुरु भयो। अनि यसमा के के थियो त, online news portal, blogs, YouTube, Facebook, Twitter र अरू प्लेटफर्महरू। बिस्तारै मिडिया मोर इन्टरेक्टिभ र पार्टिसिपेटरी हुन थाल्यो। समरीमा चाहिँ mass communication in Nepal evolve from a single government newspapers. सुरुमा एउटा गभर्मेन्ट न्युज पेपर गोर्खापत्रबाट सुरु भएदेखि अहिले ओपन मिडिया, मल्टिमिडिया प्लेटफर्म होइन, टेलिभिजन, न्युज पेपर, प्रिन्ट र डिजिटल मिडिया, डिजिटल प्लेटफर्मसम्म आइसकेको छ। This evolution reflects social change over time and has greatly influenced public awareness and participation. यसले चाहिँ जनतामा चाहिँ ठुलो असर ल्याएको चाहिँ देखिएको चाहिँ छ है त। ल अब हामी जान्छौँ क्वेसन नम्बर 10 मा। Explain about the code and ethics of social media. Code and ethics के के छ त? Code and ethics. Code and ethics भनेको चाहिँ के कुरा गर्न हुन्छ, के कुरा गर्न हुन्न सोसल मिडियामा है। सोसल मिडिया र मास मिडियाले पहिलो इथिक्सकल कोड्सहरूलाई चाहिँ ध्यान दिनुपर्छ। फर्स्ट ट्रुथफुलनेस एन्ड एक्युरेसी, ट्रुथफुलनेसमा ध्यान दिनुपर्छ। कुरा जे भन्दैछ सोसल मिडिया अथवा मिडियाले त्यो सही हुनु पऱ्यो, ट्रुथ हुनु पऱ्यो क्या, त्यो होक्स न्युजहरू हुनु भएन होइन, फल्स न्युज हुनु भएन। जस्तै मेन चाहिँ यो इन्डियालाई उको परेर हुन्छ क्या, अक्युजेसन परेर हुन्छ है गोदी मिडिया भनेर, जे मलाई त्यही देखाइदिने क्या हुन्छ नि। मिसाइल उडायो हामीले, त्यो मिसाइल झाऱ्यौँ, केही छैन आफ्नै तालमा होइन, के अरे कराची डिस्ट्रोय भइसक्यो, कराची एक्जिस्टै गर्दैन, यस्तो कुरा अस्तिको वारमा। त्यो त होक्स न्युज हो नि त, जस्ट टिआरपीको लागि, फेमस हुनको लागि मात्र हो। यस्तो गर्न भएन। ट्रुथफुल हुनु पऱ्यो, एक्युरेट हुनु पऱ्यो। अर्को इम्पार्सियालिटी हुनु पऱ्यो होइन, पार्सियल हुन भएन। जस्तै म मेरो समुदायको मात्र कुरा गर्छु, म मेरो मात्र कुरा गर्छु, मलाई जे सही लाग्यो त्यो मात्र गर्छु, त्यस्तो हुन भएन। फेयरनेस हुनु पऱ्यो, इम्पार्सियल हुनु पऱ्यो। रेस्पेक्ट फर प्राइभेसी, प्राइभेसीलाई रेस्पेक्ट गर्नु पऱ्यो। केही कुरा नदेखा भनेपछि देखाउन भएन, मलाई देखिन मन छैन भने चाहिँ देखाउनु भएन होइन, जबरजस्ती देखाउने, जबरजस्ती अनुहारमै देखाउने, त्यो चाहिँ गर्नु भएन। अर्को अभोइडेन्स अफ हार्म, तिम्रो न्युजले गर्दा कसैलाई हार्म हुन भएन, कुनै कम्युनिटीप्रति भाइलेन्स हुन भएन, हेट्रेड हुन भएन, डिस्क्रिमिनेसन हुन भएन, सोसाइटीमा डिसहार्मोनी हुन भएन। अकाउन्टेबिलिटी, यी अर्गनाइजेसनहरू चाहिँ अकाउन्टेबल हुनु पऱ्यो। उनीहरूले जे देखाइरहेछ नि त्यसको जिम्मेवारी उनीहरू हुन पऱ्यो कि क्वेसन मार्क देखाइदिएर ए यो त गल्ती भएछ, यस्तो चाहिँ हुन भएन।
अर्को respect for cultural diversity. Nepal त कल्चरल डाइभर्स, यो चिजलाई चाहिँ सोसियल मिडिया, जुनसुकै मिडिया भनौँ न, मास मिडिया जुनसुकैले पनि रेस्पेक्ट गर्नु पऱ्यो। अर्को लिगल कम्प्लायन्स, लिगलिटीमा चाहिँ बस्नु पऱ्यो कि, ल मान्न पऱ्यो होइन, नराम्रा चिजहरूप्रति चाहिँ प्रश्न उठाउनु पऱ्यो अनि राम्रा चिजहरूलाई प्रोत्साहन गर्नु पऱ्यो। आफूलाई जे सही लाग्छ भन्दा पनि जनताको लागि भनेर चाहिँ बोल्न पऱ्यो मास मिडियाले। यही प्रश्नको उत्तर नेपालीमा छ, सायद खासै आवश्यकता नपर्ला, तैपनि हेर्न सक्नुहुन्छ है, मैले विस्तार लगेको छु। ल question number 11, introduce the major genres of folklore. Folklore भनेको चाहिँ, फल्क भनेको चाहिँ लोक भाका, लोकगीत, लोक संस्कृति भने जस्तो हो क्या। So folklore refers to the traditional beliefs, customs, stories, songs and practices of a community passed down orally through generation, generation to generation आएको चिज भयो। पहिलो मिथ्स, मिथ भनेको सेक्रेड स्टोरी जुन जनताले जनतालाई सुनाउने, हामीले हजुरबाको कथा, हजुरआमाको कथा भन्छौँ नि, अब एउटा बोक्सी थियो, बोक्सीले यस्तो गर्यो, जस्तो भोटे जात्राको कथाहरू भयो भने यिनीहरू चाहिँ मिथ्स हुन् क्या। मिथ्स भनेको हुन पनि सक्छ नहुन पनि सक्छ, बट छ, यो एउटा मान्नेको कथा हो भने जस्तो। लेजेन्ड्स भनेको stories based on historical events or figures but with imaginative additions. They are believed to be partly true and often teach moral lessons. अब लेजेन्ड्स भनेको चाहिँ कस्तो हुन्छ भने हाम्रै मिथ्स जस्तै, तर यसमा चाहिँ केही एउटा स्टोरी हुन्छ अनि त्यो स्टोरीमा चाहिँ केही मोरल लेसन्स हुन्छ कि होइन। अनि फल्क टेल्स भनेको चाहिँ फल्क स्टोरी, फिक्सनल स्टोरी जुन चाहिँ एक्जिस्ट गर्दैन, जस्तै ह्युमन ट्रेट्सहरू, म्याजिकल इभेन्ट्स भयो केही होइन, जादुको कुराहरू भयो, अनि कसै एउटा हिरो आउँछ उसले बचाउँछ त्यस्तो के, त्यो फल्क टेल्सहरू भयो। फेबल्स भनेको सर्ट टेल्स होइन, जुन चाहिँ फेबल्स चाहिँ एनिमल्सहरू, क्यारेक्टर्सहरू हुन्छ नि, अब बाघको कथा, बाघले एकचोटि बोकाको ऊ थियो, मृगको बच्चा थियो, मृगको बच्चालाई खाएन दुध खुवायो, यो फेबल्सहरू भयो होइन। प्रोभर्ब्स एन्ड सेइङ, जस्तै यो चाहिँ अब उखान टुक्काका चिजहरू होइन, हामीले भन्ने हुन्छ नि, कति उखान छन् नि त, नाच्न नजाने आँगन टेढो, रिडल्सहरू, अनि सङ्ग्स एन्ड ब्यालेट्सहरू, अनि गीतहरू हामीले गाएका जमानादेखिका गीतहरू, कस्टम्स रिचुअल्स हामीले मानेका चिजहरू, हामीले मानेका मान्यताहरू। अनि फल्कलोरको प्रमुख विधाहरू के के हो? मैले फल्कलोरलाई चाहिँ नेपालीमा अर्थ भेटाइनँ, त्यही भएर फल्कलोर नै लेखेँ। तर यो प्रश्न चाहिँ आयो भने यसरी एन्सर चाहिँ दिन पनि सक्नुहुन्छ, केही फरक पर्दैन है, फल्कलोर नै भन्दा नि फरक चाहिँ पर्दैन। अब question number 12, write about the characteristics of Nepali literature. नेपालको लिट्रेचरको क्यारेक्टरिस्टिक्स कस्तो छ? पहिलो रिच डाइभर्सिटी, कति डाइभर्स छ क्या नेपाल, के छैन नेपालकोमा होइन, त्यत्रो धेरै कम्युनिटिज, हरेक कम्युनिटीको आफ्नो कल्चर, आफ्नो ट्रेडिसन, आफ्नो डान्स, आफ्नो फेस्टिभल्स, रिच डाइभर्सिटी। अर्को कल्चरल रिफ्लेक्सन, रिफ्लेक्सन छ, यसले चाहिँ हाम्रो कस्टम, ट्रेडिसन, रिलिजियस बिलिफ्सलाई चाहिँ रिफ्लेक्ट गर्छ। अर्को सिम्पल र एक्सप्रेसिभ ल्याङ्ग्वेज, सिम्पल ल्याङ्ग्वेज छ कि भनेको कुरा ट्याक्क बुझियो होइन, भन्नु खोजेको एकदम धेरै हर्डल्सहरू छैन नि त। So blend of tradition and modernity, अब अहिले चाहिँ कस्तो हुँदैछ त, ट्रेडिसनल पनि छ र मोडर्निटी नै मिक्स भइरहेको छ। जस्तै गीतहरू सुन्नुभयो भने पनि लोकगीतमा गिटारहरू युज गर्ने, ड्रमहरू युज गर्ने, सो यो ब्लेन्ड हो नि त। सो अर्को emphasis on nature and environment, हाम्रो कल्चर कस्तो छ त, नेचरलाई पनि प्रायोरिटी दिने अथवा नेचरसँग पनि झुकेको कल्चर छ क्या हाम्रो। सो अर्को social awareness and reform, moreover social अवेरनेसमा काम गरिरहेको छौँ, कास्ट डिस्क्रिमिनेसन, पोभर्टी, जेन्डर इनइक्वालिटीका कुराहरूमा पनि हाम्रो गीतहरू जस्तै तिहारको गीतले होइन भाइलेन्सको कुराहरूमा प्रायोरिटी दिइरहेको हुन्छ, पिसको गीतहरूले। So spiritual and philosophical depth छ, भनाइहरू होइन, ठुल्ठुला विचारकका कुराहरू पनि मिसिएको हुन्छ। ओरल ट्रेडिसन इन्फ्लुएन्स छ, ओरल ट्रेडिसनको इन्फ्लुएन्सहरू छ होइन, हामीले भनेका चिजहरू अझै प्रिजर्भ भइरहेका छन्। यही कुरा नेपालीमा छ, छोटोमा मजाले हेरेर विस्तारमा मजाले पढ्नु होला, खासै गाह्रो चाहिँ छैन, भर्खर जे भने त्यही नै हो। ल अर्को अब question number 13, write about the development of Nepali language. Nepali ल्याङ्ग्वेजको development कसरी भयो हेरौँ त। डेभलपमेन्ट अफ नेपाली ल्याङ्ग्वेज जुन चाहिँ गोर्खाली अथवा खस भाषा पनि भनिन्छ, यसको ओरिजिन चाहिँ इन्डो आर्यन ब्रान्च हो। नेपालको खस समुदाय, खस कुरा भनेर सुरु भएको, सिन्जा भ्याली, सिन्जाली भाषा पनि भनिन्छ, सिन्जा भ्यालीबाट खस कुरा भनेर सुरु भएको हो। सो अर्ली डेभलपमेन्ट चाहिँ Khas language began to develop its unique features and was used in official documents and local literature. अनि बिस्तारै यो अफिसियल ल्याङ्ग्वेजहरूमा युज हुन थाल्यो। युनिफिकेसन अफ नेपालको बेला जब यो भाषा फैलिँदै थियो, कर्णाली प्रोभिन्सबाट फैलिँदै पश्चिममा फैलियो, अनि यो मेन फैलियो कहिले त पृथ्वीनारायण शाहले काठमाडौँ जितिसकेपछि नेपाली ल्याङ्ग्वेजलाई चाहिँ इस्टाब्लिस गर्यो कि अफिसियल ल्याङ्ग्वेजको रूपमा होइन, कागजपत्रका भाषाहरू, बोलिने भाषाहरू सबै नेपाली हुन थाल्यो। सो यस्तो बहुलत भएको नेवार समुदायमा पनि नेपाली भाषा सुरु भइसकेपछि नेपाली ल्याङ्ग्वेज चाहिँ स्ट्रङ भयो। अर्को इन्फ्लुएन्स अफ संस्कृत छ, पहिलेदेखि संस्कृतको इन्फ्लुएन्स त थियो नि त, संस्कृत बोल्ने मान्छेहरू थिए। सो अब उनीहरूले चाहिँ नेपाली भाषा प्रयोग गर्न थाले कि, अनि सिमिलर छ, अझै सजिलो छ, अनि नेपाली ल्याङ्ग्वेज युज हुन थाल्यो। मोडर्न पिरियड होइन, अनि मोडर्न पिरियडको बेला language, art, so Nepali language art कल्चरहरूमा सुरु हुन थाल्यो। अनि बिस्तारै अफिसियल ल्याङ्ग्वेज डिक्लेयर भयो नेपालको।
नेपाली ल्याङ्ग्वेज अफिसियल ल्याङ्ग्वेज भनेर डिक्लेयर भयो। अनि कन्टेम्पोररी ग्रोथ, यो चाहिँ कस्तो ग्रोथ छ भन्दाखेरिमा बिस्तारै ग्लोबलमा पुगिसक्यो अनि सोसियल मिडियामा फेमस हुन्, जस्तै नेपाली गीत कति फेमस भइरहेछ नि त, नेपाली नै भाषामा फेमस भइरहेछ। सो यो कुरा भयो। नेपालीमा सेम प्रश्नको उत्तर छ, छोटोमा छ, हेर्न सक्नुहुन्छ। ल है त, ल हामीले पार्ट 1 भ्यायौँ। अब युनिट 6 को नि पार्ट 1 भइसक्यो, अब पार्ट 2 र युनिट 7 मात्र बाँकी छ। केही समय पर्खिनु होला, आइ नै हाल्छ। हजुरहरूको धैर्य धारणाको लागि धेरै धेरै धन्यवाद। अब युनिट 7 मात्र बाँकी छ, यो युनिट 6 को पार्ट 2 भइहाल्यो। अब मजाले तयारी गर्नु होला, बेस्ट अफ लक। भिडियो कनमा केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ। Best of luck, thank you. तयारी गर्नु, अब एक्जाम नजिकै आइसक्यो। जहिले नै हेर्नुहुन्छ, अर्को वर्ष हेर्नुहुन्छ अथवा जहिले हेर्नुहुन्छ, तयारी राम्रोसँग गर्नु होला।